रवि बाघ हो त यो सहकारी ठगको चाहिँ बाघ हो क्या, ठग्नीहरू लुटाएको चाहिँ बाघै हो नि त। लुट्न यतिको लुट्न कसैले सकेको थिएन त, अनि बाघ हो नि त।
भनेको रवि लामिछाने लुट्नका लागि चाहिँ बाघ हुन् होइन त?
सहकारी ठग्नको लागि, गफ गर्नको लागि होइन चाहिँ बाघै हो, ठगको चाहिँ बाघै भन्छु म। बाघ त हो रवि, सही नै भनेका रविको समर्थकहरूले, तर के रहेछ यो चोर्न, लुट्न, ढाँट्न, मनपरी बोल्न, बनावटी कुरो गर्न, जनतालाई चाहिँ होइन झुक्क्याउन, ठुल्ठुला ललिपप खुवाउन, केटाकेटीलाई खुवाए जस्तो खुवाउने काम केही नगर्ने, यस्ता ठगहरूले यो मुलुकको नेतृत्व गर्न सक्दैनन्, पार्टीहरूको नेतृत्व सक्दैनन्। अब के छ भन्दा मैले जोड दिन खोजेको कुरो के छ भने अब यो मुलुक चलाउने पार्टी नेकपा एमाले हो। नेकपा एमालेको भर्खरै केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। यो बैठकले चाहिँ भोलिदेखि माघ 1 गतेदेखि तपाईँलाई म भन्छु चैतसम्म 3 महिनाभरि जरा अभियान लिएर नेकपा एमालेका नेताहरू, कार्यकर्ताहरू जनताको घर घरमा, जनताका जरा जरामा पुग्दैछन्। के समस्या छ, प्रत्येक घरमा के समस्या छ, जनताका समस्याहरू गहिरेर जराको रूपमा खोतल्दैछ र समाधान गर्छ। पार्टीका कमजोरीहरू के छन्, के गर्दा पार्टीबाट जितेका मेयरहरूले, उपमेयरहरूले काम गर्न सकिरहेका छैनन्, मन्त्रीहरूले किन काम गरिरहेका छन्। अब हरेकको जरा जरा गएर 77 जिल्लाको पार्टीका भनौँ गतिविधिहरूलाई पनि नियन्त्रण गर्ने, हेर्ने, रेखदेख नियन्त्रण गर्ने भने यता जनताका समस्याहरूलाई अब नेकपा एमालेका नेता कार्यकर्ताहरूले घर घरमा गएर मैले अघि भने जरा अभियान मार्फत जरासँगै अब यो मुलुकका रोगहरू, यो मुलुकका भ्रष्टाचारहरू, यो मुलुकका बेरोजगारी समस्याहरू, यो मुलुकका शिक्षा स्वास्थ्य यावत समस्याहरू छन्, जीवनयापनका समस्याहरू छन्, यी सबै समस्यालाई समाधान गरी नेकपा एमाले मिसन 84 को अभियानलाई सफल पारेर आगामी निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याएर यो मुलुकको जुन आर्थिक समृद्धिको दिशामा यो मुलुकलाई अझै लान सकेका छैनन्। यो मुलुकका तपाईँले भनेका सबै समस्याहरू, शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू छन्, यी समस्याहरूलाई समाधान गर्न नेकपा एमालेको सरकार, नेकपा एमाले पार्टी कम्मर कसेर लागिरहेको छ।
जस्तो 84मा चाहिँ रासपाको भविष्य के देख्नुहुन्छ तपाईँ? कस्तो हुन्छ रासपा 84मा चाहिँ?
84मा
अहिलेको भन्दा ठुलो हुन्छ कि अहिलेभन्दा सानो हुन्छ कि खुम्चिन्छ कि के हुन्छ?
रासपा भन्ने पार्टीको नाम निशान हुँदैन।
रासपा 84मा सकिन्छ?
पहिलो पार्टी नेकपा एमाले हो 84मा हेर्नु, दोस्रो काङ्ग्रेस हो। माओवादीलाई पनि अब यो 5% थ्रेसहोल्ड ल्याउनु कुरो छ प्रतिनिधि सभामा, सङ्घमा। त्यस कारणले माओवादी जस्ता पार्टीहरूलाई पनि 84मा अस्तित्व सङ्कट, अस्तित्व जोगाउनु सङ्कट पर्छ जस्तो देखेको छु। त्यस कारणले अब धेरै पार्टीहरू हुँदैन।
भनेको 84मा एमाले पहिलो दल, एमाले पहिलो दल 84मा, नेपाली कङ्ग्रेस दोस्रो, तेस्रो माओवादी, राप्रपाहरू, रासोपाहरू, मधेसवादी दलहरू के हुन्छन् भन्नु त 84मा?
एमाले कहाँ धेरै, बढीमा 3 पार्टी हुन्छन्, पहिलो बहुमत, दोस्रो, तेस्रो माओवादी नै हुन्छ। राप्रपा, रासपा यिनीहरूको राजनीतिक भविष्य सङ्कटमा छ। यिनीहरूले आफ्नो अस्तित्व जोगाउनु हम्मे हम्मे पर्छ, किनभने अब 5% थ्रेसहोल्ड ल्याउने खालको सहमति भएको छ काङ्ग्रेस र एमाले त्यो किसिमको। किनभने अहिले धेरै पार्टीहरू बने, धेरै पार्टीहरू बनेपछि काम नगर्ने होइन, विरोध मात्र गर्ने, आफू केही नगर्ने, सिन्को नबाच्ने, सरकारमा जान मात्र खोज्ने, मन्त्री मात्र बन्न खोज्ने। त्यस कारण धेरै पार्टीबाटै मुलुक चल्दैन। अमेरिका जस्तो पार्टीमा दुईवटा पार्टी छ भने संसार चलेको छ अमेरिका, ठुल्ठुला देशहरूमा दुईवटा पार्टी छ भने यो नेपालमा किन यो च्याउ उम्रे जस्तो सयौँवटा पार्टी चाहिने? अब के छ भने 84देखि धेरै पार्टीहरू सकिन्छ, धेरै पार्टीहरूको अस्तित्व लोप हुन्छ, किनभने धेरै पार्टीहरूबाट यो मुलुक आर्थिक समृद्धि हुन सकेन। धेरैवटा बिरालोहरूले मुसा मार्दैनन्, धेरैवटा दोकान खोलेर चाहिँ व्यापार गरे जस्तो भयो क्या राजनीति। पार्टी खोल्ने अनि एउटा सिट ल्याउने, मन्त्री खाने होइन, त्यो खालको भयो होइन। अलिकति मत ल्याउने अनि समानुपातिकबाट जाने किसिमले गर्दा राजनीतिमा विकृति बढ्यो, राजनीति चाहिँ फोहोरी खेल जस्तो देख्यो। त्यस कारणले राजनीतिलाई अब के गर्नु, राम्रो बनाउनु, राजनीतिलाई चाहिँ भनौँ न राजनीतिक दलहरूले नै मुलुकको नेतृत्व गर्ने हो। संसारमा हरेक देशमा पार्टी सिस्टमले नै मुलुक चलाउने भएको कारणले अब धेरै पार्टी बन्द हुँदैछन्। 84देखि धेरै पार्टीहरू बन्द हुँदैछन्। अब त्यसमा एमाले र काङ्ग्रेस पहिलो र दोस्रो हुन्छ। माओवादीले पनि आफ्नो अस्तित्व जोगाउनु हम्मे हम्मे देखाएको छु। राप्रपालाई पनि हम्मे हम्मे छ। उपेन्द्रजीको पार्टी त अब अहिले 5वटा सिट छ, अर्कोचोटि अब उपेन्द्रजीको पार्टी पनि समाप्त हुन्छ जस्तो लागेको छ मलाई होइन। यी मधेसवादी नामका पार्टीहरू कुनै रहँदैनन् होइन। त्यस कारणले अब मुलुकमा बढीमा 2-3वटा पार्टी, बढीमा 3वटा पार्टी हुन्छन् क्या, अब त्यत्रो पनि हुन्छ जस्तो लागेको छैन।
अब दुई तिनवटा पार्टी मात्रै 84मा एमाले चाहिँ पहिलो दल, रासोपा सकिन्छ।
एमाले पहिले रासपा सकिन्छ, माधव नेपालको पार्टी सकिन्छ, मधेसवादी अशोकको उपेन्द्रको पार्टी सकिन्छ, राप्रपालाई पनि गाह्रो देखेको छु अवस्था।
राप्रपाको पनि खासै त्यस्तो मैले भविष्य देखेको छैन, किनभने मरेको राजालाई बोकेर लासमा दाह संस्कार गरिसकेको आर्यघाटमा लगेर जलाएको जुन राज संस्था बोकेर राप्रपा हिँडिरहेको छ, त्यस कारणले यो पार्टीको पनि अब लोप हुने अवस्था मैले देखेको छु। त्यस कारणले छैन मरेको
राप्रपाको पनि भविष्य छैन भनेपछि तर फेरि राजा जता जता गए त्यतै मान्छेको त उल्लेखै भिड देखिन्छ त।
मान्छे
पूर्व राजा ज्ञानेन्द्र शाह जता मन्दिरतिर दर्शन गर्न गए त्यस्तै मान्छेहरू देखिन्छन्, राजा आऊ देश बचाऊ भनेर पनि नाराहरू लागेका सुनिन्छन्।
खोइ त्यस्तो देखेको छैन, मान्छे त अलिअलि जान्छ। राजाका समर्थकहरूले, राजाका हड्डी खाएकाहरूले हिजो हड्डी कि हड्डी भन्छ नि, चुसेकाहरूले त्यो चुस्न नपाएकोले खान खोजेका होलान्, तर त्यो नआउने कुरामा हामी किन जानु? राजा आउँदैन, सपनामा पनि आउँदैन, कल्पनै नगर्नुहोस्, राज संस्था आउँदैन, राजा फर्केर आउँदैन।
तर अहिले त फेरि तपाईँहरूको पार्टीबाट निष्कासनमा परेका भीमरावल पनि राज संस्था पक्ष, राज संस्था कित्तामा उभिने चर्चा छ।
अब भीमराव जस्ता अराजक मान्छेको के कुरो गर्नु? क्यान्सर हो एमालेको, यो देशको क्यान्सर हुन्छ नभए। हिजो एमाले कसरी थामेको थियो भीमरावलाई, कसरी अहिलेसम्म भीमरावलाई केपी ओलीले बोक्न सकेका रहेछन्, नेकपा एमाले हिजो कसरी बोकेको रहेछ। यस्ता ऐजारू, यस्तो क्यान्सर, यस्तो परिचालित होइन, एमालेमा बसेर एमालेलाई सिद्ध्याउने गतिविधि गर्ने भीमरावलाई कसले भीमरावल बनायो? हिजो उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, पर्यटन मन्त्री लगायत मन्त्री खाने मान्छेको एमालेबाट होइन उहाँ। आज त्यही एमालेलाई चाहिँ छोडेर जाने, एमालेलाई छोडेर जाने भीमरावको के कुरो गर्नु? एमाले निकालेकै छैन। हिजो उहाँले 3 वर्ष अघि केन्द्रीय समिति सदस्यबाट त्यत्रो त्यहाँको महाधिवेशन प्रतिनिधिले 10औं महाधिवेशनमा त्यत्रो मत उहाँले ल्याउनु भयो, अत्यधिक मत ल्याएर जिताएको भीमरावले त्यही केन्द्रीय समिति सदस्य छोडेर राजीनामा दिएर कार्यकर्ताको मत, प्रतिनिधिहरूको मत अथवा नेता कार्यकर्ताको मतलाई उहाँले लत्याएर हिँड्नुभयो। त्यस कारणले उहाँ भडुवा हो। उहाँले हिजै 3 वर्ष अघि पार्टी छोडिसकेको, उहाँले पार्टी छोडेर पार्टीको विरुद्ध गतिविधि गरिराख्नु भएको थियो नि, एमालेको अध्यक्ष विरुद्ध फेक कुराहरू गरिराख्नु भएको थियो, विष भवन गरिराख्नु भएको थियो। त्यस कारणले एमाले वैधानिक रूपमा उहाँले छोडिसकेपछि 3 वर्षसम्म उहाँ सुध्रिनुहुन्छ कि भनेर केपी शर्मा ओलीले सिधा नेता भएको कारणले उहाँलाई पार्टीमा ल्याउनु केपी शर्मा ओलीले वार्ता समिति बनाउनु भयो, दुईचोटि आफै वार्तामा बस्नुभयो र पनि उहाँको व्यवहार, उहाँको गतिविधि, उहाँको अराजक प्रवृत्ति जुन यो मुलुक सिद्ध्याउन, यो व्यवस्था सिद्ध्याउन भीमराव लागेका रहेछन् भन्ने बुझ्यो। राजा ल्याउँछु भन्नुको अर्थ यो गणतन्त्रलाई समाप्त गर्ने, कम्युनिस्ट होइन अब गैर कम्युनिस्ट पार्टी खोल्छु भन्नुको अर्थ कम्युनिस्ट पार्टीहरूलाई सिद्ध्याउन लागेका भीम रावल कुहिएका आलु हुन्, यो देशका क्यान्सर हुन्। हिजो एमाले कसरी थामेको थियो होइन, कसरी थामेको रहेछन् केपी शर्मा ओलीले भीम रावललाई। र मैले भन्न खोजेको, मैले जोड दिन खोजेको कुरो के हो भने यी भीम रावलको कुरो नगर्नुहोस्, यी माधव नेपालको कुरो नगर्नुहोस्, यी दुर्गा प्रसाईहरूको कुरो नगर्नुहोस्, हर्क बालेन रविको कुरै नगर्नुहोस्। यिनीहरू समाप्त भइसकेका छन् नेपालको राजनीतिबाट। तर वैधानिक रूपमा हामीले आम निर्वाचनलाई पर्खिनु पर्ने भएकोले 84सम्म मात्र हो क्या यिनीहरूको फुरफुर हल्ला हावा, जति हल्ला गरिरहेका छन्, जति भ्रम फैलाइरहेका छन्, 84सम्म भीम रावलहरूले भुक्ने भुकुन्, कति भुक्दा रहेछन् हेरौँ, तर जनताले पत्याउँदैनन् भीम रावललाई। त्यही सुदूरपश्चिमकै जनताले उहाँलाई पत्याउँदैनन्। यीका कार्यकर्ताहरू भीम रावलको चाहिँ शोषणमा परेको छ भनेर अस्ति त्यहाँ केन्द्रीय समितिको बैठकमा सुदूरपश्चिम उहाँको आसामका धेरै नेताहरू, त्यो उहाँका प्रदेशका नेताहरू, कार्यकर्ताहरूसँग मेरो भेट भएको थियो। भीम रावलले चाहिँ उहाँहरूलाई धेरै प्रतिगमन गरेको छ। उहाँ त भीम रावलले त उहाँहरूलाई त पुरै नै तपाईँको निशा पुरै अराजक तरिकाले चाहिँ भनौँ न, पुरै चाहिँ केही गर्न नदिने, पुरै राजा जस्तो भएर भीम रावलले अरूलाई चाहिँ रोइतीको व्यवहार गरेको, मान्छे नगनेको, पार्टीका नेता नगन्ने, मै राजा हुँ, मै ठुलो हुँ भन्ने खालको त्यो किसिमको प्रवृत्ति त्यहाँका कार्यकर्ताहरूले भोगेका रहेछन्, त्यहाँका जनताहरूले भोगेका रहेछन्। एउटा मान्छेको मन नाम लिन्न, उहाँ भीम रावलकै उहाँ ज्वाइँ पर्ने मान्छे, उहाँकै उमेरको मान्छे, पुरानो एमाले होइन, उहाँले पार्टी महासचिवलाई के भन्नुभयो भने भेटाएर मैले नि भेटाइदिएको, भीम रावललाई उसले कारवाही गर्नु पर्थ्यो। भीम रावल जस्तो एमालेको रोगलाई, सुदूरपश्चिम अञ्चलको रोगलाई, आसामको रोगलाई कारवाही गरेर जय गर्नुभयो, हजुरको जय होस्, एमालेको जय होस् भन्नुभयो क्या। त्यति पीडित रहेछन् भीम रावलबाट त्यहाँका कार्यकर्ताहरू, त्यहाँका नेताहरू पनि, जिल्ला स्तरका, प्रदेशका। उहाँले कसैलाई गन्दै नगन्ने, पुरै अराजक, पुरै चाहिँ म चाहिँ अब राजा हुँ जस्तो किसिमको अरूलाई चाहिँ रोइतीको व्यवहार गर्ने भीम रावलको शैली। अझै तपाईँ यो कुरो मैले भनेको होइन, त्यो ती मान्छेलाई म ल्याइदिन सक्छु, तपाईँ आछममा जानुहोस्, यति रुष्ट रहेछन् भीम रावलप्रति। भीम रावलले चाहिँ त्यहाँका जनताको मतबाट चुनाव जित्ने, अछाम चाहिँ मेरै हो, सुदूरपश्चिम चाहिँ मेरै हो भनेर पार्टीमा चाहिँ बार्गेनिङ गर्ने, पार्टीका अध्यक्षलाई ब्ल्याकमेल गर्ने भीम रावल अहिले वास्तवमा गहिरेर बुझ्दाखेरि चाहिँ त्यहाँका जनताहरू, भीम रावलका क्षेत्रका कार्यकर्ताहरू, नेताहरू, भनौँ न पार्टीका चाहिँ नेता कार्यकर्ता अथवा जनताहरू चाहिँ यति पिल्सेका रहेछन् भीम रावलबाट, अहिले चाहिँ मुक्ति पाए। भीम रावललाई कारवाही गरेपछि आसामका नेकपा एमालेका नेता कार्यकर्ताहरूले, त्यो प्रदेशका नेता कार्यकर्ताहरूले अहिले मुक्ति पाएका छन्, हर्षोल्लास गरेछन् भीम रावललाई कारवाही गरेकोमा।
हुन्छ, आज कुराकानी यतिकै समय दिनु धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।